ल है गाइस, अब सट्टसँगले यसो हावा खानु पर्ला भनेर चाहिँ निस्केको यो गल्ली गल्लीको बाटो। आज कता जाने हो साथी?
अब यसो वरिपरि घुम्दै घुम्दै डाँडातिर जाउँ न।
पर ल पर डाँडातिर यसो जाने विचार गरियो है। त्यहाँ गएर चाहिँ यसो भिडियो सिडियो बनाउनु पर्ला।
गर्मी त बवाल छ,
हेर्नु यसो गल्ली गल्ली यहाँतिर चाहिँ अलिक फटाहरू पनि हुन्छ राति चाहिँ होइन, टन्न चोरहरू हुन्छ। चोर भन्दा नि अलिक गाडीहरू बसिराखेको हुन्छ, कोही बेला त भेट्न नि सकिन्छ पो।
हाम्रो लागि त ठिकै छ, अरूको लागि चाहिँ खतरनाकै हो।
अनि सँगले छट्ट पारेर यो सानो केटालाई यसो घुमाउनु छ, चाहिँ नयाँ केटा हो होइन।
हाम्रो हिरो आयो हिरो।
अब परसम्म सट्ट लगेर के छ मेरो भाइ? ल
ठ्याक्क सुतेको सुतेको गरिस हौ मान्छे।
हेर्नुहोस् यहाँदेखि यो चाहिँ तपाईँको रिडल, यहाँभित्र चाहिँ फेरि
यो यो यो
तपाईँहरूलाई म यहाँको मजाले दृश्यहरू देखाउँछु।
खतरा थियो
हेर्नुहोस् है, बोल्नुभन्दा पनि दृश्य देखाउनुमा म चाहिँ व्यस्त हुने भएँ आज।
सबले हेरिदिन्छ। ल
पहिला पनि तर यहाँ एकचोटि खिचै जस्तो चाहिँ लागेको थियो, अपलोड चाहिँ गरिनँ क्या अरे।
सुतेको सुतेकै भएको त, कति बेला सुत्दैछ भनेर
हेर्नुहोस् यहाँ चाहिँ फेरि खेल्छन् पैसा भक्कु मान्छेहरूले।
भिडियो हेर्दै बस्छ होला रातभर।
ल हेर्नुहोस्,
झन् डाँडा जाउँ त्यत्रो
ल
दुई त बिहान कति 7-8 बजी सुतेछु जस्तो लाग्छ।
मामा माइजूहरूमा चाहिँ टन्न बस्छन् नेपालीहरू, सुट्ट हुन्छन्, धेरै हुन्छन्।
म त अझै चार्ज लागिरहेछ हिजोकोले।
बस्नुभयो? म गएपछि कति बस्नुभयो?
कहाँ बस्नु, आधी घन्टा जस्तो बस्नु।
नमस्ते मामा माइजू। ल ल ल हजुर, ल ल हजुर हजुर, यसो घुम्दै घुम्दै माइजू।
नमस्ते भिडियो बनाउँदै घुम्दै। हजुर
यहाँदेखि हेर्नुहोस् है जमात मस्त हुन्छ।
मामा माइजूलाई टक्क गफ हान्नु पाएको भए त है मिठै हुन्थ्यो, तर आज त्यस्तो
अरू के छ हौ साथी हो भन है भन। भोक भोक लागेको छ कान्छ? भाइ
हजुर।
भोक भोक लागेको छ।
जानुपर्छ। उ त्यता यतै हेरौँ न नेपाली रेस्टुरेन्ट चाहिँ भन्छ।
पर
ठिकै छ त।
अब सुरु भइरहेछ मेरो त्यहाँ कान्छाले उडाइ है।
यता यता बस्ती बढ्यो है,
त्यो त यस मान्छेको जमात धेरै छ है गाइस। आज विशेष के छ आज दिन
त्यो मौसमले साथ दिएर होला क्या सायद, गर्मी गर्मी त्यही भएर।
कान्छ?
विशेष दिन त केही होइन, त्यो मौसमको कारणले जस्तो लाग्छ।
दाइको भ्लगमा आउने विशेष दिन त
यो मौसम फुलहरू त दामी फुलेछ हौ त्यहाँ पर।
सयको फेस लाखौँमा जाँदैछ होइन। आज यो भिडियो भाइरल हुने त होला।
अझ मसिनो भुराभुरीहरू मात्रै छ त। ल
ओइ ओइ यता बोलाउनु भएको छ हौ।
फुल चाहिँ ल गजबको फुलेको छ है गाइस। ल हेर्नुहोस्, अरू धेरै कुरो देखाउँ भनेको अघिसम्म त मान्छेहरू चपाचप थियो, अहिले सब कता कता लागेछ। ल हेर्नुहोस्, सबै स्कुले भाइ बहिनीहरू रहेछ मसिनो मसिनो।
पहाडको माथि माथि डुल्दै हिँडे।
कान्छा केही भन्नु छ भने? ल सब्सक्राइब बस त्यति है, तैँले भनेकै, आफैले चाहिँ गरेकै छैन जस्तो छ यहाँ खासमा।
Please subscribe and follow.
ल ल ल ल
बादल जस्तै हिँड्ने होइन भाइ।
खतरा, फेरि ब्याकग्राउन्डमा म सिङ्गर पनि राखेर हिँड्छु कि, दुईवटा केटाले गाना पनि ठटाउँदैछ। हेर्नुहोस्
ऊ माइजू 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 उता हाम्रो देवा नमस्ते नमस्ते।
देमा नमस्ते, कहाँ पुगेर आउनुभयो?
कता पुगेर आउनुभएको?
ल ल घुम्नु सन्चै हुनुहुन्छ?
म धेरै पछि
ल देमा ल, यसो हामी पनि पर।
त अनि मोटाउनु भएछ त, पुरै मोटाउनु भएछ त अनि। ए ल देमा
बादल जस्तै ल है गाइस, अब यो ट्याक्क यहाँदेखि है अडिसनदेखि चट्ट यो सानो गल्ली हुँदै हुँदै अब केटाहरू लाग्छ त्यहाँ पर पार्कमा यत्रो घोडाको त्यहाँ मूर्ति देखाउँछु, सँगसँगै घोडाको त्यहाँ खतरा छ अरू अरू पनि चिजहरू। ल हेर्नुहोस् गाइज, घाम चाहिँ कडा छ। केही भन्नु छ भने भन केटा हो।
भन्न त धेरै छ नि, मुखबाट निक्लिँदैन होइन भाइ। यस्तै छ के भन्नु भाइ, भन के छ एक दुई शब्द राख्दिनँ दाजुको भ्लगमा।
हामी अहिले घुम्न त्यहाँ जान आँटेको।
होइन घुम्न त गइरहेछ,
अन्त
घुम्न त गइरहेको छन् छ, अरू अरू कुरा गर।
तर दुःख सुखको कुरा गर्न। नेपालमा हुँदा कस्तो थियो, अहिले विदेश आएर कस्तो भोगिरहेको छस्। माछा मारेर केटाहरू टन्न आएछ, खतरा थियो नि।
अन्त विदेशमा मासला है, स्वदेशमा हुँदा विदेश कहिले जाउँ के, विदेशमा चाहिँ पुरा रुखमै पैसा फले जस्तो लाग्थ्यो, तर नहुँदो रहेछ हौ।
त्यस्तै रहेछ। त्यही हो नि मान्छेको भनेको भोकको भाँडा उल्टो कहिले नि के अरे पुरा हुँदैन रहेछ।
रुखमा पैसा कहाँ फल्दो रहेछ त?
त्यही सोच्नेहरूको
खै कहाँ छ पैसा, कहाँ छ पैसा? खै रुखमा पैसा फलेको छैन, त्यही ऐँसेलु मात्रै फलेको छ।
पैसा त
त्यही ऐँसेलु त नेपालमा नि पाउँछ।
अनि
यो तर धेरै लोभ चाहिँ गर्नु चाहिँ हुन्न है, किनभने लोभको भाँडा चाहिँ यस्तो घोप्टो हुन्छ अरे के, कहिले भरिन्न अरे।
अहिले पुरा त्यही हो
धर्मको भाँडा चाहिँ यस्तो हुन्छ, धर्म गर्दै जानुपर्छ, भरिँदै जान्छ। अनि
त्यही हो।
ल यहाँभित्र पाइदियो त।
तेरो फोटो त उतै छ त, ऊ त्यहाँ हो तेरो फोटो।
यो चाहिँ भाइचुङ्गे हो, यो चाहिँ त हो केटा,
What the heck, bro? यो चाहिँ को हो? यो त लेउपार्ड होइन।
यो चाहिँ म हो फेरि।
तर यसमा नि होइन यस्तो विकसित देशमा होइन यस्तो कलाकृतिहरू यो फेक जस्तो देखिन्छ नि, तर यसको सबै मिनिङ छ क्या।
भ्रम नै होस् मनको खुसी नै छु म, माया धेरै धेरै गर्छु तर अर्थ केही छैन।
नत्र त प्योर के अरे 3D मै बनाउनु सक्छ नि यस्तो सिन यस्तो फोटोहरू, तर यसमा नि के अरे त्यो ऊ छ, मिनिङ छ क्या, मिनिङ।
भावनाहरू पोख्नु पनि अधिकार छैन, तर यो नमान कि भावना नै छैन।
अधिकार
तिमी कल्पना हौ, वास्तविकतामा छैनौ तिमी।
खोइ जाओस् न, ठ्याक्कै गाना ठ्याक्कै यो वातावरणमा दामी देखिरहेछ। छोरी हो खोइ त त्यो गाना।
ले त अरू दिइहाल्छ नि हौ। टेस्को लगाइछ अब है, टेस्को। ल मधुरो देख्दो रहेछ यहाँदेखि। Yo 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 bro, yo right.
Why you act like you being fucking lazy, bro?
ल हेर्नुहोस् है, यहाँ सपिङ गर्न सक्नुहुन्छ आएर। यहाँदेखि चाहिँ नि ऊ तल भएर उता जाउँ न।
I look white drink, innit?
मान्छे त यहाँ त अत्याधिकै हुनु चाहिँ हुन्छ। ल अलि फास्ट हानिदिइहालौँ केटा, केही लाने हो टेस्को पसेर सबै कुरो छ होइन।
देखि सर जाउँ। बुढो मान्छे त्यो खतरा आउन आँटेको छ एकछिन केटा, हेरेर मात्रै गर है।
फर्कन होला गएपछि
गजब लाग्दो ठाउँ
सम्झन्छु
यहाँ चाहिँ। त्यसको चाहिँ आनन्द ठाउँमा छ है, सुनसान वातावरण, तर मान्छेको कोलाहल चाहिँ पाइन्छ, किनभने
आफ्नै आफ्नो धुनमा छ व्यस्त।
खान पर्यो अनि खानेकुरो त किन्नलाई त यहाँ आउनै पर्यो। ल
घामले नि डाँडा
अहिले चाहिँ शीतल छ, जे होस्।
पुसेर लाउनु पर्ने रहेछ, अँध्यारो देख्ने पुरै। यसलाई ठिक्क रहेछ, यसको नि अनुहार ठुलो छ नि त।
के भएछ अरे भाइ हो भन।
वेस्टको नि चस्मा देखेन, साइडमा हेर्न।
बस्दा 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 झ्याउ लागेर है,
र सबै हामी के अरे
मानस पटलमा दुनियाँ कुरा खेलेर मासलाई टाउकै ब्लास्ट हुनु खोज्यो।
हेर्दाखेरि नेपालबाट हेर्दाखेरि हामीलाई
त्यही भएर यसो
खतरा ठान्छ, तर मान्छेले हामी सबै कुल्ली नै हो नि, खतरा गोरा गर्नुमा काम गर्नुपर्छ।
गिदीलाई फ्रेस गर्नलाई चाहिँ जङ्गल जङ्गलतिर जाऊँ भनेर यसो सल्लाह गरेर आएको।
नेपालमा त आफ्नो लागि त्यो नै हो नि, हो के भन्छ, कहिले नि त्यो हुँदैन पुरा
खै कस्तो हुन्छ हेरौँ,
आफूले कुनै चाहनाहरू नेपालमा आउँदा आउँ आउँ यहाँ बस्यो हुन्छ।
सायद आनन्दै हुनुपर्ने हो। ल यहाँदेखि हामी यता जानुपर्छ। ल कसै ल यहाँ अब यहाँ के गर्नुपर्छ साथीहरू, यहाँ छोएर देखाऊ ल।
म त कहिले नै आएको थिइनँ यार, यत्रो बसेँ अब 5
गाडीलाई चाहिँ यसरी रोक्नुपर्छ है।
यस्तो
अहिले रातो छ, रातो छ,
रुल्स लागू गर्नुपर्छ, सही हो, सही जानकारी।
यो चाहिँ रित्तो छ भने पनि लागु गर्नु, ट्राफिक नियम पालना गर्नुपर्छ।
त्यत्रो खाली चाहिँ हामी कटेर जानु सकिन्थ्यो होइन।
हतार गरे भन्न सकिन्न, ढिलो गरे अवश्य।
गुड।
अब हेर्ने हो, गाडीलाई रोक्नै पर्दैन, आफै रोक्यो।
हरियो बलेपछि जाने
अब हामी गइयो। यो चाहिँ जस नियम पालना गर्नुपर्छ। फेरि केटाले यति सिकाउने भयो भनेर नसोच्नु होला, जान्नेको लागि त केही छैन, कति अज्ञान त मान्छेहरू पनि त हुनुहुन्छ है।
त्यो। कति अब विद्वान हुनु खोज्दैन, ए यस्तो नि के देखाएको भनेर भन्ला, तर वास्तविक भनेको सही हो नि।
अनि तर त्यो सोच्नुहुन्न। यहाँ हेर्नुहोस् है, जङ्गल छ, जङ्गलको बिचमा एउटा ठुलो प्राङ्गण छ कि चौर छ भनौँ न।
यता चर्च रहेछ,
यहाँ चाहिँ ठुल्ठुलो प्रोग्रामहरू पनि आयोजना हुन्छ है, भलिबल हुन्छ यहाँ है।
तर म कहिले आएको थिइनँ ब्रो। साथी
तपाईँको अब
यसले सब ठाउँ घुमेको रहेछ यार।
धेरै हुन्छ यहाँ चाहिँ भनौँ न। भलिबल हुने ठाउँ पनि यहीँ हो,
हाम्रो मेरो मूर्ति छ त पर
प्रोग्रामहरू हुन्छ।
गोल खेल्नु त यहाँ मजा रहेछ यार यो।
म चाहिँ ठ्याक्क फेरि अलिक प्रकृति प्रेमी छु कि, त्यही भएर
भाइ यस्तो यस्तो स्तम्भहरू नि देखा न नेपालको त्यो उसलाई गरेर यहाँ भनेको
यो चिजहरू त
सुन्दरताको लागि भयो नेपालमा, के अरे आफ्नो त्योको लागि यस्तो हाल्छ नि। तर चिजहरू कति मजाले क्या यिनीहरूले सबै कुरालाई संरक्षण गरेको।
यहाँ अब
यता हेरेर त्यस्तो विकास
यहाँ चट्ट ल यहाँदेखि हेर्नुहोस् है, घोडा त्यहाँसम्म जाने, त्यसको पनि फाल्टु इतिहास छ।
म चढेको जस्तो देखिन्छ कान्छा।
रमाइलो छ यो ठाउँ, आनन्द हुन्छ शीतलको ठाउँमा।
कस्तो पिसफुल है। कहाँ पृथ्वीनारायण त्यो कामै छैन नि।
त्यस्तो त भन्नु मिलेन, भरे
त्यसले त नेपाल मात्रै एकीकरण गरेको, तर त्यसले धेरै त्यो गरेको छ नि, शोषक हो नि त्यो मान्छे।
नबोल्न, त्यस्तो जे पायो त्यही बोल्नु नि हुन्न।
होइन नि, सत्य बुझ्दाखेरि अब म त यङ हो मान्छे, त्यही पनि यसो बुझ्दाखेरि रियल कुरो हो नि।
ए जङ्गलको बिचतिर पनि चट्ट गाडी पार्किङ गरेर रनिङ गर्न जान्छन्, के के गर्न जान्छन् नेपालमा।
अब कहाँ जाने हो त यहाँबाट? उता डाँडा जाउँ हो,
यहाँबाट ऊ त्यहाँ डाँडामा जाने, अनि त्यहाँदेखि सम्झिउँला अब कता जाने, यहाँदेखि हिँड्दै हिँड्दै जाने हो।
तर राम्रो बनाएको है, के अरे बनाएको भन्दा प्रकृतिले क्या ठिक्क ठुलो अनि ठिक्कसम्म। नेपालमा त डाँडा भनेको डाँडै डाँडा भयो, सम्म एकतिर। तर के अरे अरूको लागि त ठिकै हो।
19 फाउन्टेनको म पनि देखाइदिन्छु तपाईँहरूलाई। डाइनोसर देख्नुभयो? गरिरहेको छ।
कसले भनेर सिकेको?
ल हेर्नुहोस्, आनन्द छ जङ्गलभित्र भए पनि। वेलिङटन यसको नाममा छ पर अल्डरसटको टाउनको नाम चाहिँ है। अब यसको इतिहास त तपाईँहरूलाई थाहा छँदैछ, मैले बताइनँ। जस्ट घोडा देखाउनलाई मात्रै आएको। हेर्नु दामी छ, कत्रो छ ल। घोडा मात्रै होइन है, तपाईँहरूले हेर्न सक्नुहुन्छ घोडाको नसा हो, नसा मात्रै होइन, त्यहाँ चाहिँ हेर्दै जानुहोस्। के के देख्नुभयो घोडाको? घोडाको के के देख्नुभयो कमेन्टमा लेख्नुहोला।
कस्तो मुजी यो नचलेको यार भाइ।
सबै गजबको छ। केटाहरू के गर्छ? जेपिटी बोल्दै केटाहरू के गर्छ? यो चाहिँ खरायोहरू पनि लास्टै भेटिन्छ। अहिले भेट्यो भने तपाईँहरूलाई देखाउन सक्छु। यहाँदेखि उता जाने फेरि हुन्छ।
अँ भाइ।